बिन्दुबाट आउँदै गरेको, नजिकिँदै गरेको विजया दशमीको म तपाईँहरूलाई शुभकामना पनि दिन लाग्छु उहाँको मुखारबिन्दुबाट।
Thank you तपाईँहरूलाई। यो 2074 सालको कृतिपुर महोत्सवमा माया गरेर यहाँ आइदिनु भएका सम्पूर्ण हाम्रो दर्शक साथीहरू, आमा बुबा, दिदीभाइ, दाजुबहिनीहरू सबैलाई विजय दशमीको शुभकामना भन्न चाहन्छु। तपाईँको माझमा मैले धेरै मुभीहरू दिइरहेको छु, तर पनि तपाईँहरूको सामु परिचित हुनको लागि सङ्घर्ष गरिरहेको छु। जसरी मेरो अहिले चलिरहेको मुभीहरूमा मलाई साथ दिनुभएको छ, त्यसै गरी अब आउँदो फिल्महरू पनि मेरो कार्तिक 24 गते सकस चल्दैछ अल नेपाल, नेपालभरको हलहरूमा। माया गरिदिनुहोस्, नेपाली फिल्ममा माया गरिदिनुहोस्। तपाईँहरूको सबैको दसैँ राम्रो रहोस्, ह्याप्पी दसैँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु नायक प्रज्वल गिरीलाई।
सरी, एउटा डाइलग भन्नुभयो जय परशुरामको, जय परशुरामको होइन, मेरो देशको भन्छु। हाम्रो देशमा मेरो देशको डाइलग बोल्छु। एउटा नेतालाई हामीले घोचेर एउटा डाइलग बनाउनु भएको थियो फिल्मको लागि। त्यो डाइलग एकदम राम्रो पनि भएको थियो। नेपाल अब नेपाल रहेन, नेतापाल भइसक्यो। नेतापाल पनि त्यति दिनसम्म रहन्छ जति दिनसम्म नेपालमा नेपाल आयल निगम र नेपाल टेलिकम रहन्छ। त्यो सबै तिमीहरू जस्तो भ्रष्ट नेताले गर्दा हो। हस्, thank you.
Wow, धेरै धेरै धन्यवाद, किनभने उहाँलाई अलिकति अड भइरहेको थियो, यहाँ एक्सन भन्ने डिरेक्टर चाहिँ हुनुहुन्थेन नि त, त्यही भएर होइन त प्रज्वलजी? ओके, जे भए पनि एकदमै राम्रो डायलग तपाईँहरूको माझमा दिएर गइसक्नु भएको छ। एकचोटि प्रज्वल गिरीको लागि जोरदार ताली।
झुटो हाँसो अनुहार सातो खाए उपचारमा आँसु पाए उपहारमा बिक्दैन थाहा छ मेरो बोली भुगीहरूको यो बजारमा जिउँदो लासमा मेरो बास दुई मुठी जति बाँकी छ हार्दिन म कुनै हालतमा जारी मेरो यो पदयात्रा। मेला भो जेला भो छैन म सेलाको गुमरीमा अल्झिए आज निकै अबेला भो। म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो। हेला भो जेला भो छैन म सेलाको गुमरीमा अल्झिए आज निकै अबेला भो। म हार्दिन हिम्मत मार्दिन मलाई बुझ्ने त्यो सबै हो। खोज्दै हिँड्छु उत्तर नथाहा नभई त्यसको प्रश्न हजारौँ लातहरू उठ्ने यार त यार छ मलाई डस्न। म छक्क छु फक्क छु कुराहरू बङ्गाउँछु बाध्यता समात्दै काट्दै जितको भाँडामा पकाउँछु म एकै।
नेपाल आइडलमा टप 60मा आफूलाई स्थापित गरिसक्नु भएको थियो। अहिलेको जुन नेपाल आइडल हेर्दै हुनुहुन्छ उहाँ टप 60सम्म यहाँसम्म आइपुग्नु भएको थियो। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
नमस्ते कृतिपुर, रमाइलो भइरहेछ? अब नाच्ने होइन त? काले दाई को कोले सुन्नु भएको छ? Okay, track please.